एभ्रिवान, हाम्रो चाहिँ आज चाहिँ हाम्रो नेपालको फ्लाइट छ। हाम्रो खासै हिजो थियो फ्लाइट, अनि हाम्रो फ्लाइट मिस भयो। मिस भयो भन्दा पनि हामी लेट पुग्यौँ, अनि त्यही भएर हामीलाई ट्राभल गर्न दिएन। आजको फ्लाइट दिएको छ। अनि म, मेरो हस्बेन्ड अनि मेरो यहाँ सानो बेबी चाहिँ हामीहरू हाम्रो सुज हामीले किनेको थियौँ त, अनि त्यो अलिकति पोल्ने समस्या भएर चाहिँ हामी फर्काउनु गएको छौँ, अनि अर्को नयाँ सुज ल्याउने भनेर। अनि आज हामी दिनभरिमा के गर्छ हेर्नुहोस् है, एकदम इन्जोय गरी गरी हेर्नुहोस् ल। अनि आज हाम्रो एयरपोर्टको यात्रादेखि लिएर हामी कता कता जान्छ सबै म तपाईँहरूलाई डिटेलमा देखाउँछु, हेर्नुहोस् ल। अनि मेरो भाइ पनि हामीलाई पिकअप गर्न आउँछ आज। अनि वास्तवमा चाहिँ हाम्रो फ्लाइट चाहिँ यहाँदेखिको कतार छ, अनि कतारदेखिको नेपाल छ, अनि नेपालबाट हामी थाइल्यान्ड पनि जाँदैछौँ। थाइल्यान्डबाट फेरि हामी ब्याक आएर हामी झापा जाँदैछौँ, मेरो माइत घर झापातिर। अनि मेरो बोजू एकदम उहाँ बुढी हुनुभयो नि त, अनि मेरो छोरालाई देखाउनु, उहाँको पलातीलाई देखाउनु हामी जाँदैछौँ। अनि काठमाडौँमा चाहिँ मेरो हस्बेन्डको फ्यामिली हुनुहुन्छ, त्यहाँ घर हुनुहुन्छ। अनि त्यहाँ चाहिँ मेरो सासू ससुरा फ्यामिलीलाई चाहिँ हामी सरप्राइज दिनको लागि भनेर जाँदैछौँ। अनि आज मात्र मम्मीसँग पनि हाम्रो गफ भयो नि त, अनि हामीले आउँदैछौँ भनेर पनि भनेको छैनौँ। मेरो छोराहरू न म भ्लग गरेको पुरा हाँसिरहेको छ, अनि हाँस्दैछ ए। अनि यो चाहिँ मेरो फर्स्ट टाइम हो भ्लगिङमा। बाई the way, मेरो नाम चाहिँ मर्सी हो। अनि मेरो हस्बेन्ड चाहिँ यता अगाडि गाडी कुदाउँदै हुनुहुन्छ। दा, हाई भन्नुहोस्। उहाँ चाहिँ मेरो हस्बेन्ड हुन्छ, उहाँको नाम चाहिँ डेनियल। अनि यो भ्लगमा चाहिँ प्रिटी मच हामी हस्बेन्ड वाइफ नै तपाईँले देख्नुहुन्छ भ्लगिङमा। कोही बेला नभ्याउँदा उहाँले, कोही बेला मैले, त्यस्तो हुन्छ है। अनि त्योसँग हेर्नुहोस्, अहिले चाहिँ हामी डिक्समा जाँदैछौँ। I know it sound weird, तर स्टोरको नामै त्यही हो। त्यहाँ जाँदैछौँ हाम्रो सुज रिटर्न गर्न। हेलो, अहिले चाहिँ हामी यहाँ सुज हेर्दैछौँ। नानीसँग हेर्नु कति गाह्रो हुन्छ। अनि मेरो हस्बेन्ड त्यता सुजहरू हेर्दै हुनुहुन्छ। Daddy.
I love you.
लु, यो ठिक छ ड्याडी।
I love you.
तर यता चाहिँ अलिक ठुलो भयो।
I love you.
Okay, मेरो बुढाले चाहिँ अर्कै ब्रान्डको सुज बोक्नु भयो, किन साह्रो खुट्टा दुखायो नि त।
We can check out here.
अनि Wider one बोक्नु भएको छ उहाँले, मैले पनि वाइडर वान बोकेको छु।
Yeah.
I hope that works. अब चाहिँ हामी घर जानेछौँ, अनि मेरो भाइ आउँछ पिकअप गर्न। हेलो, मैले चाहिँ अल्साभित्र पसेको भिडियो गर्ने बिर्सेछु। सो मैले अल्साबाट केही सपिङ गरेँ। मेरो के अरे फाउन्डेसन सकिएको थियो नि त, अनि I got foundation. अनि योचोटि चाहिँ मैले क्लिनिकल युज गरेँ। नर्मली म हुडा र म्याकको चलाउँथेँ नि त, अनि यसपालि चाहिँ मैले क्लिनिकको, पहिले चलाउँथेँ क्लिनिकको, अनि त्यहाँदेखिको मैले हुडा र यता म्याकमा सरेको थिएँ। फेरि अब हुडाको चलाउन, ए हुडा अरे क्लिनिकको चलाउन भनेर मैले क्लिनिकको फाउन्डेसन लिएको छु। अनि एउटा, अनि यो चाहिँ अलिक, अनि प्लस मेरो हेयर सिरम सकिएको थियो नि त, सो यो चलाउँछु म चाहिँ। हेयर सिरम चाहिँ यो चाहिँ एकदम राम्रो छ। यो चाहिँ ओइलसँग हो, but it's not oily. Oil हातमा जस्तो ओइल च्याप च्याप जस्तो हुँदैन क्या। यो चाहिँ अलिक एकदम राम्रो प्रडक्ट हो। नर्मली मेरो क्लाइन्टहरूलाई जब म हेयर सर्भिस गर्छु नि त, उहाँहरूलाई पनि यही प्रिफर गर्छु, यो चलाउनुहोस् एकदम राम्रो छ, स्पेसली ड्याम्प हेयरमा चलाउनुहोस् एकदम राम्रो हुन्छ भनेर। अनि मेरो लिपस्टिक चाहिँ, मलाई चाहिँ लिपस्टिकहरू चाहिँ अलिक राम्रै ब्रान्डको चलाउनु मन लाग्छ, किनकि लङ लास्टिङ हुन्छ, प्लस आफ्नो लिपहरू पनि छिटो ड्राई क्र्याकी, त्यो लिपहरू ड्राईहरू हुँदैन, अनि एकदम क्र्याकहरू हुँदैन नि त। अनि त्यही भएर पनि म लिपस्टिकहरू चाहिँ राम्रै चलाउनु भन्छु। अनि मैले चाहिँ लिपस्टिक चाहिँ यो मैले अहिले ओठमा लगाएको छ नि, मैले चाहिँ आफ्नो न्युड सेडको आफ्नो स्किन टोनमा म्याच हुने खालको मैले लिएर आएको छु। यो चाहिँ मैले म्याकबाट लिएर आएको। अनि अब चाहिँ हामी ट्राभल गर्दैछौँ। अन्त अल्सामा अनि के भन्छ, त्यहाँ एउटा केटी बसेको थियो नि त। अनि अहिले के अरे फाउन्डेसन ट्राईको लागि, स्किन टोनको लागि, अनि अलिअलि दल्दै यता त्यता नेकमा मात्रै भनेको त उसले त अल ओभर फेस दल्यो क्या। अनि मैले फेरि वाइप्स गरेँ। म ट्राभल गर्दैछु, मलाई यहाँ मात्रै हो है, टेस्ट गराउनु लागि, मेरो स्किनसँग टोनमा म्याच गराउनु लागि भनेको फेरि माथि नै लान्छ क्या। And I was kind disappointed, but that's fine, केही छैन। अनि मैले चाहिँ यही लिएको छु। अनि ट्राभल गर्ने भनेपछि धेरै पैसा खर्च हुँदो रहेछ नि त। भनिसकेँ, अब सबै पैसाहरू सोचेर त हुँदैन नि त। अनि अहिले चाहिँ हामी एयरपोर्टतर्फ जाँदैछौँ। मेरो भाइ हामीलाई लिन आउनु भएको थियो। अनि मेरो हेर्नु न छोराको कार सिट, मेरो हस्बेन्ड अगाडि छ, अनि मेरो बेबी यहाँ छ। अहिले चाहिँ हामी एयरपोर्टमा छौँ। मेरो हस्बेन्ड र भाइ भएर चाहिँ हाम्रो लगेजहरू स्ट्रोलरमा लाउँदैछ। हाई गाइस, अहिले चाहिँ हामी प्लेनमा बसिरहेका छौँ। अब एकछिनबाट हामी डिपार्चर हुन्छौँ। अनि हामी अति नै धेरै एक्साइटेड छौँ। हाम्रो यो long vacation, first time after having a baby. अनि here you go. यता हेर्नु न ल, हाई भन्नु न, हाई भन्नु न। He's very busy and he's very happy. हामी कहाँ जाँदैछौँ?
हामी चाहिँ सरप्राइज दिनको लागि जाँदैछौँ नेपालमा। अब अघि
यहाँदेखि चाहिँ हामी कहाँ जान्छ अब?
अब हामी दोहा जाँदैछौँ।
अनि त्यहाँ पनि त घुम्छौँ होला।
दोहामा घुम्छौँ एकछिन। त्यो पछाडि हामी नेपालको हावा खान जान्छौँ।
त्यहाँदेखि?
त्यो पछि फेरि ब्याक टु ब्याक थाइल्यान्डको हावा।
हेर्नु न मेरो छोरा। कति धेरै बोल्दैछ। हाम्रो फुल भिडियो हेर्नुहोस् है अन्तिमसम्म, हामी के के गर्छौँ भनेर। हामी अति नै धेरै एक्साइटेड छौँ, ह्याप्पी छौँ। यस्तो छ है हालत।
काम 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 काम।
पापा गर्छ। मामा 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 मामा। हाम्रो चाहिँ हालत पातला छ। मेरो छोरा सुत्यो, दुःख दिएर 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 सुत्यो। अनि मेरो हस्बेन्ड हेर्नु न, कस्तो भयो हालत?
पातला।
पातला। हेर्नु न, छोराले झगडा गरेर गरेर सुत्यो। हेर्नु, कस्तो हामीलाई गाह्रो भइरहेछ। अहिले हामी चाहिँ यस्तो हालत छ बच्चासँग। यता हेर्नु न, बिहोस। अघिसम्म एकदम खुसी थियो, अहिले हेर्नु कुन चाहिँ म ट्राभल गरेको छु भन्दैछ। अहिले चाहिँ हामी इमिग्रेसन लाइनमा छौँ। कतार बाहिर घुम्न जानको लागि पनि हेर्नु न, यति धेरै लाइन, 2 घन्टा कुरेर यहाँ यतिसम्म आइपुगेको छौँ हामी। हजुर, ए होइन, बच्चाहरू त छैन। ऊ यस्तो भिड हुँदो रहेछ है। बेबी, हेलो, अहिले चाहिँ हामी कतारमा छौँ।
तिम्रो लाइट बल्दो रहेछ।
मैले आफै फ्ल्यास अन गरेको थिएँ। यस, हाई, हामी कहाँ छौँ बेबी? हामी कसरी excited? Yes, I am. Hi.
हाँ, हम ले ली ना वाला।
साथी, अहिले हामी यहाँ कतारको के तरवार गेटमा छौँ।
तरवार गेट। कतारको
20 साल के हो जाते, 20 साल के, 20 साल के, 20 साल के।
खुकुरी।
हमने को अंदर
कतारको वेपन अरे, खुकुरी अरे। यहाँ नेपालीहरू पनि टन्नै छ अरे। नेपालीहरू धेरै बिजनेस गर्न थालिसकेको छ अरे अहिले।
हाँ।
यहाँको रुल्स रेगुलेसन सेफ्टीहरू चाहिँ एकदम स्ट्रिक्ट छ अरे।
इसमें जाना है।
यहाँ मेरो छोराले चाहिँ एकदम इन्जोय गर्दैछ। अहिले चाहिँ हामी खाना खानतिर जाँदैछौँ। यहाँ पार्किङ पाउनै मुस्किल हुँदो रहेछ हौ, पार्किङ पाउनै मुस्किल। अनि अहिले हामीलाई भोक लागेको छ। हामीले भन्दा पनि मेरो छोराले चाहिँ अति नै धेरै इन्जोय गरेको छ है। दाइले बिस्तारै खै बेबी देखाउँ। यहाँ मेरो ह्याप्पी छोरा एकदम एक्साइटेड भएर न बिन्दास ऊ हाँस्दैछ।
बरु हामी गल्यौँ, ऊ गलेको छैन। यो ठाउँमा चाहिँ पुरै नेपाली इन्डियनले खाएको रहेछ हौ।
यो चाहिँ सिटी सेन्टर हो, उता लग्छु।
अनि यस्तो छ है साथी हो कतार चाहिँ। अनि तपाईँहरू कतार आउँदै हुनुहुन्छ भने यहाँ चाहिँ डलरहरू यहाँको व्यक्तिहरूलाई नदिनुहोस् है, किनकि डलर उहाँहरूले दिएपछि उहाँहरूले एक्सचेन्ज गर्दा प्रब्लम हुँदो रहेछ नि त, किनकि यहाँको व्यक्तिहरूले त डलर चलाउँदैन नि त, विदेशीहरूले चलाउने हो नि त। अनि यहाँ त एकदम स्ट्रिक्ट हुँदो रहेछ। अनि यहाँ दाइले डलर साट्नको लागि पनि मान्नु भएन, हामी युएस पासपोर्ट भएकै जानुपर्छ भन्नुभयो, किनकि यहाँ चाहिँ एकदम टाइट छ नि त। उता युएसमा जस्तो हामी कसैलाई पनि हामी डलर दिन्छौँ नि, त्यस्तो खालको रुल्स चाहिँ यहाँ हुँदैन रहेछ नि त। यहाँ चाहिँ यहाँकै करेन्सीमा दिनुपर्दो रहेछ त्यो व्यक्तिहरूलाई, अथवा यहीँ हामीले डलर पनि हामी युएस पासपोर्ट होल्डरले नै डलर दिनु चाहिँ पाइयो स्टोरहरूतिर। तर यहाँको पर्सनली कसैलाई टिप्सहरू दिँदैछौँ के गर्दैछौँ भने चाहिँ डलरहरू चाहिँ झुकेर पनि नदिनु होला, किनकि उहाँहरूलाई अलिकति रिस्की हुँदो रहेछ नि त साट्नको लागि, कहाँबाट पायो पैसा डलर युएस डलर भन्ने सोध्छ अरे नि त। यताको ट्राफिक चाहिँ यस्तो रहेछ है, टाटा टिटिट। मलाई चाहिँ नि यता नेपाल आएको जस्तो भाइ भयो क्या, किनकि कति धेरै मान्छे क्या बेलुका पनि।
फ्राइडे पनि छ नि, त्यही भएर पनि छ।
हजुर, ए हाम्रो यहाँ दाइ चाहिँ हाम्रो टुर गाइड हुनुहुन्छ। अनि यहाँ कति धेरै मान्छे यसरी हिँड्दो रहेछ हौ, हेर्नु न स्ट्रिटमा पनि। जे होस् रमाइलो हुँदो रहेछ हौ यसरी है दा, रमाइलो चाहिँ रमाइलो है।
डेभलप नेपाल जस्तो।
अनि यो भिडियोबाट चाहिँ म मेरो दादालाई धेरै धन्यवाद दिन्छु, हाम्रो पवन दादालाई। उहाँले हामीलाई धेरै हेल्प गर्नुभएको छ नि त यसरी घुम्नको लागि। उहाँहरूले यसरी टुर गाइडहरू खडा गर्नुभयो हाम्रो लागि, खडा अरे खटाइदिनु भयो सरी है। हेर्नु न नेपाली ल्याङ्ग्वेज पनि खतरा जान्छ। अनि हामीलाई यसरी बहिनी ज्वाइँ घुमोस् भनेर टुर गाइडहरू हाम्रो लागि जुटाइदिनु भयो। Thank you so much दादा, हामीलाई धेरै कुरामा हेल्प गर्नुभएको छ दादाले। दाजुहरू हुनु पनि फाइदाको कुरो छ हौ। हेर्नु न यति धेरै मान्छे यहाँ, बाउछोराले चाहिँ पुरा इन्जोय गरिरहेछ। अनि म चाहिँ यहाँ ब्याग बोकेर हिँड्ने, यति यस्तो रमाइलो है। आमामा हेरौँ न, यहाँ नेपालमै आएको जस्तो फिल हुन्छ। अनि यतै मान्छे उतै मान्छे। हाई गाइस, म चाहिँ अति नै धेरै गलेको छु, पछाडि बेबीको ब्याग बोकेको छु, आफ्नो त्यो टोट ब्याग चाहिँ गाडीमा राखेको छु, किनकि गाह्रो भयो नि त बोकेर हिँड्न। अनि हेर्नु न यति धेरै मान्छेहरू, आमामामामा हेर्नु न यति धेरै मान्छेहरू। कति आज फ्राइडे झन् बिजी हुँदो रहेछ नि त। आमा मैले पनि मिठो आयो त हौ। यहाँ खाना मिठो पाउँछ अरे भनेर यहाँ दाइले ल्याउनु भएको छ हामीलाई। हेर्नु न यस्तो राम्रो ठाउँ छ, तपाईँहरू पनि आउनुहोस् है।
Hey.
हुन्छ,
बेबी यहाँ हेर्नु, कहाँ आयो?
Say hi.
किनकि नेपाली केटीहरू छ नि स्टाफ कम्पनीमा, केटाकेटी सब स्टाफ छ नेपालीहरू।
आयो अरे भिडियो गर्दै दाइ हाम्रो फोटो खिचिदिनुहोस् है। एकैछिन रोकिदिनु। ल साथी हो, अहिले चाहिँ हामी कतारको यस्तो ठाउँमा,
Free ride अरे,
फेरि होइन,
ए स्कुटर पनि रहेछ। हेर्नु यो ठाउँ चाहिँ कस्तो राम्रो है।
फ्री राइड भनेर लेखिरहेको त।
अनि त्यो के भन्छ उचा पे गर्नुपर्छ, स्क्यान गरेर त्यसरी हुन्छ।
यो चाहिँ हामी कतारमा बेलुका बेलुका चाहिँ चिसो चिसै हुँदो रहेछ, त्यस्तो जाडो पनि होइन, जस्ट वान यस्तो हुडीहरू स्वेटरहरू लाउँदा हुने रहेछ। अहिले चाहिँ हामी कतारमा नाइट वाक गर्दैछौँ। ए राम्री भएर मेकअप गरेर फोटोसोटो खिच्छु भनेर नसोच्दै हुने रहेछ बच्चाको आमाहरूले त नि। ए नानीले यतै पप्पी यतै पप्पी यतै पप्पी के गर्नु। हेर्नु कस्तो राम्रो बिल्डिङ,
सेन्टर हो,
रमाइलो ठाउँ। तपाईँहरू पनि आउनुहोस् है एकचोटि लाइफमा यहाँ घुम्न, एकदम रमाइलो ठाउँ। तर यहाँको रुल्स रेगुलेसनहरू चाहिँ एकदम स्ट्रिक्ट है, धेरै कानुनहरू चाहिँ फलो गर्नुपर्दो रहेछ, धेरै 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 टफ। तर ठाउँ चाहिँ यति धेरै रमाइलो ठाउँ। ल अहिले चाहिँ हामी हिँडेर यहाँ आइपुग्यौँ। कस्तो लागिरहेको तपाईँलाई?
यहाँ क्रुज हेर न, सानो सानो क्रुज।
पुरा नेपाली केटीहरू डान्स गर्छ चढेर।
ए हो र?
त्यो यो बोट चढेर चाहिँ यसो घुम्ने, घुमाइदिन्छ।
घुम्ने 10 रियाल लिन्छ।
10,000?
10 रियाल, 10 रुपियाँ।
ए मैले 10,000 भने बुझ्छु। अनि के गर्ने, घुम्ने?
घुम्ने।
ल।
राम्रो हुन्छ। हेभी पुगा दो अंदर पूरा। उता बस्नु है उता।
Are you having fun? I'm saying, are you having fun?
Yeah.
Big yes.
Yes भन न।
मेरो छोरा चाहिँ पुरै रमाइलो गरेर।
हम देखि पाए पार्क घुमा दे रहे इसको, पार्क में बैठ घुमा लगा लिए लगा कर आइए हमारे।
गाड़ी आ रहा है।
नहीं, वो देख रहा था, उसको लगा हम स्टॉप करेंगे।
भिडियो भइरहेछ।
यहाँ से राइट लीजिएगा क्या?
सीधा चलिए ना, वहाँ से आगे से राइट।
नहीं, बंद है।
कल यहीं से गए थे।
गाइज, यो चाहिँ मुन टावर हो है।
हाँ।
कतारको।
कतारको।
हामी चाँद बिल्डिङ भन्छौँ हामी।
चाँद बिल्डिङ।
दोनों होटल है, ये दो होटल है।
जबरदस्त है।
एक इधर होटल है, वो भी होटल, दोनों होटल है।
हामी कतारमा।
ल, कतारमा हामी घुम्दैछौँ। यो मुन टावर यस्तो छ।
मुन टावरमा हामी छौँ।
यो होटल हो।
यता मुन टावरमा।
छोरो चाहिँ सुतिरहेछ।
घुम्ने ठाउँ चाहिँ टन्नै।
ए, त्यता पनि जानु मिल्दो रहेछ त।
मिल्छ।
यस्तो छ घुम्ने ठाउँ चाहिँ। गरेर फ्यात्रक्क भयो हामी।
राति पनि मजाले घुम्न मिल्ने क्या।
कस्तो दामी। हेर न, राति पनि मजाले घुम्न मिल्ने। जे होस्, हामी चाहिँ हरेक कुरामा सुविधा पायौँ, किनकि हाम्रो दादाको धेरै चिनेको लिङ्कहरू मान्छेहरू छ नि त। अनि उहाँले धेरै टुर गाइडहरू, साथीभाइहरू अनि उहाँहरूको स्टाफहरू खटाउनु भएको थियो हाम्रो लागि। अनि त्यही भएर हामीलाई गाह्रो भएन। हामीलाई एयरपोर्टमै लिन आउनुभएको थियो उहाँले। अनि हामीलाई सबै कतारहरू घुमाइदिनु भयो। हामीले अनि मजाले घुम्यौँ, इन्जोय गऱ्यौँ। त्यहाँदेखि बेबीसँग कति गाह्रो हुन्छ नि त। अनि मेरो दाइलाई चाहिँ म पर्सनली हृदयबाट thank you so much भन्न चाहन्छु है। यसरी उहाँको कारणले हामी मजाले घुमेर इन्जोय गर्नु पायौँ। Thank you so much दादा। अनि यस्तै छ, गरेर पनि फ्यात्रेकै भएँ। ल, अहिले चाहिँ हामी सिटी सेन्टर मल आइपुगेको छौँ। आइहब, यहाँ आइहब पनि छ अरे साथीभाइ। ऊ आइहब।
सुत्यो अल्छी लागेर।
कस्तो सुत्नु छोडिदिनु, कस्तो मजा लाग्यो। अहिले चाहिँ भने गलेर एकदम टायर्ड भएको छु, निन्द्रा पनि झपझप लागिरहेछ। अनि हामीले चाहिँ अहिले खाना अर्डर गरेको छौँ। निन्द्रा पनि त्यस्तै लागेको छ। या दोहाको कतारको एयरपोर्टको खाना हेर्नुहोस् है, पोर्सन चाहिँ यति छ। How is it, good?
ल।
थोरै। अहिले चाहिँ हामी यहाँ कतारको एयरपोर्टमा यसरी हामी लेओभरमा यसरी घुमिरहेछौँ। मेरो छोराले हेर्नु न, माया गरेको मम्मीलाई। बेबी न। मेरो चुचु।
गलेर एकदम सुतिरहनु भएको छ। अर्को सर बुढालाई त्यहाँ छ बिचो। फाइनली अहिले चाहिँ हामी कतारबाट काठमाडौँ जाँदैछौँ। अनि अहिले चाहिँ हामी यहाँ लन्च खाँदैछौँ। यहाँ 2 दिन बादमा बल्ल बल्ल खाना खान पाएको। Are you satisfied? 2 दिन बादमा खाना खान पाउँदाखेरि अनुहारै उज्यालो हुँदो रहेछ। मेरो छोरा चाहिँ यहाँ माथि बेसिनेटमा सुत्दैछ। सुतिरहेछ। अनि ऊ सुतेको बेलामा दम मारेर हामी खाँदैछौँ यहीँ। जे होस्, कतार एयरवेको खाना चाहिँ मिठो हुन्छ। गलेर हेर्नु न, कस्तो भ्याटाङ भुङ भएर गलेर हेर्नु न, कस्तो टायर्ड भइरहेछ। मेरो बुढाको अनुहारमा अर्कै ग्लो छ। बल्ल बल्ल बात गर्न पाउँदा। केही ग्लो छैन? किन? निद्रा लाग्यो। He is very tired. ल, अहिले चाहिँ हामी काठमाडौँ नेपालमा यहाँ एयरपोर्टमा आइपुगेको छौँ। यहाँ यस्तो छ। मेरो छोरोले बाहिरकोलाई धरी जिस्काउँदैछ, हेर्नु न। ए, यसले त एयरपोर्टमा पनि त्यत्तिकै गर्छ।
बाटोमा।
बाटोको मान्छेलाई पनि त्यत्तिकै। ल, अहिले चाहिँ हामी फ्यामिलीलाई यहाँ प्र्याङ्क गर्न सरप्राइज दिनको लागि टोपी सोपी लगाएर आएको छौँ है। यहाँ मेरो बुढा चाहिँ फ्यामिलीलाई सरप्राइज दिन भनेर, फ्यामिलीलाई प्र्याङ्क गर्नको लागि नि यहाँ मेरो बुढा चाहिँ। म चाहिँ यहाँ लुकेर भिडियो बनाइरहेको छु, मेरो बुढा चाहिँ त्यहाँ हेर्नु न